Speaking Hindi also,
मलाई हिन्दीमा पनि बोल्न मनपर्छ,
but to help our brothers who have come from South India, we have to speak in English.
तर हाम्रो दक्षिण भारतबाट आउनुभएका प्रिय भाइहरूको निम्ति म अङ्ग्रेजीमा बोल्नुपर्छ।
Maybe later on we may help by translating in Telugu also in some other tent.
अनि पछि गएर हामी तपाईँहरूलाई अर्कै टेन्टमा, तम्बुमा यो अनुवादको निम्ति पनि मिलाउन सक्छौँ।
So let us turn to the Word of God for our exhortation, and we will turn to Psalm 65.
हामी उत्साहको निम्ति परमेश्वरको वचनलाई हेर्नेवाला छौँ। भजन सङ्ग्रह 16 अध्याय।
When we turn to this psalm, the whole message in this psalm is the goodness of God.
अब यो सम्पूर्ण भजनलाई हामी पढ्छौँ जब हामी यहाँनिर पूर्ण प्रकारले परमेश्वरको भलाइलाई देख्छौँ।
And we will be seeing more in the Bible studies, but today we are going to read the whole chapter just in the thought of worship.
हामी पछि गइकन परमेश्वरको वचनबाट यसका विस्तृत कुराहरू हामी पाउन सक्छौँ, तर अहिले छोटकरीमा उपासनाको सम्बन्धमा हामी यहाँबाट केही हेर्नेछौँ।
So it is not a long chapter. Shall we read the whole chapter together, alternatively?
यो भजन चाहिँ साह्रै लामो छैन, यस कारणले गर्दा पालै पिलो गरिकन सम्पूर्ण भजन 65 अध्यायलाई हामी पढ्नेछौँ।
So brother will read one verse and we will read the next.
भाइले पहिलो एउटा पद पढ्नुहुन्छ, त्यसको पछि हामी सबै मिलेर अर्को पदलाई पढ्दै हामी पढ्नेछौँ। भजन 65 अध्याय। सियोनमा हे परमेश्वर, प्रशंसा तपाईँको प्रतीक्षामा छ, तपाईँका निम्ति भाकल पूरा गर्नेछ।
O thou that hearest prayer unto thee shall all flesh come.
हे परमेश्वर, तपाईँको निम्ति हुनेछ। अधर्महरू ममाथि विजयी भएका छन्, हाम्रा अपराधहरू चाहिँ तपाईँले तिनलाई शुद्ध पार्नुहुनेछ।
Blessed is the man whom thou choosest and causest to approach unto thee, that he may dwell in thy courts. We shall be satisfied with the goodness of thy house, even of thy holy temple.
हामी तृप्त हुनेछौँ। हे हाम्रा उद्धारका परमेश्वर, तपाईँले हामीलाई भयानक कुराहरूद्वारा धार्मिकतामा जवाफ दिनुहुनेछ, जो चाहिँ पृथ्वीका छेउ छेउसम्ममा र समुद्रमा टाढा टाढासम्म बस्नेहरूको भरोसा हुनुहुन्छ।
Which by his strength setteth fast the mountains, being girded with power.
तपाईँले समुद्रहरूको गर्जन, त्यसका छालहरूको गर्जन र जाति जातिका मानिसहरूको कोलाहल शान्त पार्नुहुन्छ।
They also that dwell in the uttermost part are afraid at thy tokens.
तपाईँका
Thou makest the outgoings of the morning and evening to rejoice.
रमाइलो तुल्याउनुहुन्छ। तपाईँले पृथ्वीको देखरेख गर्नुहुन्छ र त्यसलाई सिंच्नुहुन्छ। तपाईँले पानीले भरपूर भएको परमेश्वरको नदीद्वारा तपाईँलाई अति फलवन्त तुल्याउनुहुन्छ। यसरी त्यसलाई तयार पार्नु भएपछि तपाईँले त्यसका निम्ति अन्नको प्रबन्ध गर्नुहुन्छ।
Thou waterest the entrance thereof abundantly, thou settlest the furrows thereof.
तपाईँले सिँचाउनुहुन्छ। तपाईँले त्यसका चियाहरूलाई दिर्घ पार्नुहुन्छ, पार्नुहुन्छ।
Thou makest it soft with showers, thou blessest the spring thereof.
तपाईँले रुखझरीमा Ashish दिनुहुन्छ। तपाईँले वर्षलाई आफ्नो भलाइको मुकुट पहिर्याउनुहुन्छ अनि तपाईँका मार्गहरू उत्तम पदार्थले चुहुन्छन्।
They drop upon the pastures in the wilderness, the little hills rejoice on every side.
ती खर्कहरू भेडा बाख्राहरूले टम्मै भरी ढाकिएका छन्, बेसीहरू पनि अन्नले ढाकिएका छन्। तिनीहरू हर्षले चिच्याउँछन्, गीत पनि गाउँछन्।
May the Lord bless this portion and prepare us to worship Him worthily.
प्रभुले यो खण्डमा आशिष दिनुभएका हुन् र योग्य रीतिले प्रभुलाई उपासना चढाउनमा हामीलाई तयार पारेका हुन्।
So, shall we ask help from the Lord before we share something?
हामी केही कुरा बाँड्नुभन्दा अगाडि प्रभुबाट प्रार्थनामा सहायता माग्छौँ।
प्रेमी पिता, हम तेरी स्तुति करते हैं। आज we go into this chapter, there are wonderful things which acknowledges our God.
यहाँ यो अध्यायलाई हामी पूर्ण प्रकारले हेर्दै जाँदा हुँदै अद्भुत कुराहरू हामी पाउँछौँ जसले परमेश्वरको सराहना गर्दछ।
And that should be our focus when we want to worship Him.
हाम्रो पनि यही ध्येय हुनुपर्छ जब हामी परमेश्वरको उपासना गर्न चाहन्छौँ।